कानले सुनेका कुराहरूलाई धुरीबाट प्रचार गर्ने, अँध्यारोमा भएका कुराहरूलाई उज्यालोमा प्रकट गर्ने, अद्भुत शक्ति र आश्चर्य कर्मलाई विद्युतीय तारबाट सम्प्रेषण गर्ने। यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू।
अनि ती सुरुका दिनहरूमा चाहिँ मसँग गाडी थिएन, अनि गाडी नभएको कारणले म हिँडेर जबमा जान्थेँ। हिउँ परेको बेला पनि पुरै मेरो हिउँले खुट्टा घुँडा घुँडासम्म हिउँमा टेकेर म जबमा जाने गर्थेँ। कोही बेला पानीले भिज्थ्यो, अनि मलाई मेरो बसले पनि हिउँमा भिज्दै भिज्दै एकदमै लड्दै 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 पढ्दै आएको देखेर धेरै माया गर्नुहुन्थ्यो। एउटा घर बन्नका लागि त सबैभन्दा पहिले त श्रीमान श्रीमतीको राम्रो सम्बन्ध हुनुपर्छ। एउटा घरको श्रीमानले गर्नुपर्ने कर्तव्य चाहिँ उसले जसरी भए पनि पुरा गर्नुपर्ने हुन्छ।
यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू।
आशिषका पलहरु कार्यक्रम हेरेर बस्नुहुने हाम्रो सम्पूर्ण श्रोता तथा दर्शक वृन्दहरूलाई हार्दिक अभिवादन, जय मसीह तथा नमस्कार। तपाईहरूको माझमा विभिन्न पाहुनाहरूलाई ल्याएर उहाँहरूको जीवनबाट उहाँले भोग्नुभएको अनुभव, उहाँका जीवन यात्राका कुराहरू, सुख दुःखका कुराहरू, जीवनका अविस्मरणीय क्षणहरू आदि इत्यादि सेरोफेरोका कुराहरूलाई समेटेर हामीले यस कार्यक्रममा तपाईँहरूको माझमा कोसेली पस्कने गरेका छौँ र यहाँहरूलाई सौगातहरू टक्राउने गरेका छौँ र आशा छ यहाँहरूले हाम्रो कार्यक्रमलाई मन पराइदिइरहनु भएको छ। र आज पनि त्यस्तै एकजना हाम्रा व्यक्तित्व पाहुनालाई तपाईँहरूको माझमा मैले लिएर आएको छु, जो पाहुना किचनदेखि पुलपिटसम्म, पुलपिटदेखि कम्पनीसम्म, कम्पनीदेखि एउटा समुदायसम्म पनि उहाँ हर तरहले लागिरहनु भएको छ र उहाँले अतुलनीय योगदान उहाँले दिइरहनु भएको छ। सम्पूर्ण समयलाई उहाँले समायोजन गरेर आफ्नो जीवन यात्रामा उहाँ बढिरहनु भएको छ अनि साँच्चै उहाँले अत्यन्तै अर्थपूर्ण र एकदमै अनुकरणीय एउटा अभिभावकको भूमिका पनि निर्वाह गर्नुभएको छ र कसैको एउटा असल मित्र भएर, कसैको एउटा असल गोठालो भएर अनि कसैको एउटा असल अभिभावक पिता श्रीमान भएर पनि उहाँले यो विभिन्न प्रकारको भूमिकाहरूलाई सहज तरिकाले उहाँले निर्वाह गरिरहनु भएको छ। र आज हामी त्यस्तो पाहुनालाई तपाईँहरूको माझमा लिएर आएका छौँ र ढिला नगरिकन उक्त हाम्रो पाहुनालाई हामी स्वागत गर्नेछौँ। आदरणीय वीरेन्द्र सर, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद। विशेष गरी आशिषका पलहरूका कार्यक्रमका संयोजक भनौँ, प्रड्युसर भनौँ, संस्थापक भनौँ, अनि आदरणीय पास्टर अशोकलाई धेरै धेरै धन्यवाद। अनि सर्वप्रथम त परमेश्वरलाई धन्यवाद, अनि सम्पूर्ण श्रोताबिन अनि जति पनि यो कार्यक्रमको श्रोताहरू हुनुहुन्छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा यहाँले हेरिराख्नु भएको छ, यहाँलाई पनि म हृदयबाट नमन अनि नमस्कार अनि जय मसीह भन्न चाहन्छु।
Thank you so much. हजुर वीरेन्द्र सर, कसरी समयहरू दिनहरू बिताइरहनु भएको छ यी दिनहरूमा?
अहिले चाहिँ विशेष गरी म 8 घन्टा त काम गर्नै पर्छ अमेरिकामा। यो गभर्मेन्टको एउटा स्ट्राटेजी पनि हो, प्रत्येक अमेरिकनले 8 घन्टा काम गर्नै पर्छ। अनि अहिले चाहिँ म अलिकति ले अफ अवस्थामा पनि छु। यसरी काम अनि पारिवारिक हेरफेर, परिवारसँग समय बितिराखेको छ भने म्याक्सिमम समय सेवकाईमै छ।
हजुर, धन्यवाद छ।
वीरेन्द्र सरको हामी अहिले केही बेर पछाडि तपाईँको आफ्नो बाल्य अवस्थातिर नि केही समय हामी फर्कने नै छौँ। हजुर युएसमा कहिले आइपुग्नु भयो?
अमेरिकामा चाहिँ आउनुपर्ने चाहिँ म आउनुपर्ने चाहिँ 2009मै हो, तर मेरो 2 वर्ष जस्तो प्रोसेस ब्याक भयो। डिएचएस हामीले पुस ब्याक गऱ्यौँ। त्यस कारणले गर्दा हामीले 13 महिना चाहिँ डेटै मात्रै पर्ख्यौँ। अनि म फेब्रुअरी 2011 को फेब्रुअरीमा चाहिँ म यहाँ अमेरिका टेकेको।
हजुर हजुर हजुर, भनेपछि 2011 को फेब्रुअरी महिनामा यहाँनिर आइपुग्नुभयो।
हजुर हजुर।
कस्तो रह्यो त तपाईँको अमेरिकाको जीवन सुरुवातका समयहरूमा, वर्षहरूमा यहाँले कसरी के कसरी चाहिँ एउटा सङ्घर्ष के कसरी सङ्घर्ष गर्नुभयो? तपाईँको त्यतिखेरको समय अवस्थाहरूसँग तपाईँले कसरी सामना गर्नुभयो?
सुरुमा म जब नेपालमा थिएँ अनि अमेरिका आउन एकदमै एक्साइटेड है, अति नै कतिखेर पुगिन्छ जस्तो अब सपनाको देश जस्तो हुन्थ्यो। तर अमेरिका आइसकेपछि जिउनलाई त्यति सजिलो चाहिँ थिएन, चुनौती च्यालेन्जेसहरू धेरै थियो। सुरु सुरुमा चाहिँ लगभग अमेरिका आएको केही महिनासम्म त हामीले यहाँको सरकारले दिएको कुराहरू, खाद्यान्नदेखि लिएर यहाँको एसिस्टेन्सहरू हामीले थापेर खायौँ। तर म जब 2 महिनादेखि काममा सुरु गरेँ, जबमा सुरु गरेँ, पहिलो दिन त मलाई जबमा म त बित्थामै अमेरिका आएको जस्तो भयो। तर स्लोली डे बाई डेज अनि परमेश्वरले हामीलाई सबै कुरामा, म चाहिँ प्रभुमाथि भरोसा राख्ने मानिस भएको कारणले गर्दा अनि सबै कुरा सहज हुँदै गयो। अनि डे बाई डे प्रशस्त आशिषको अनुभवहरू मलाई हुन थाल्यो। पारिवारिक आशिष अनि भौतिक आशिष, आत्मिक आशिष। यसरी नै मैले अमेरिकाको सुरुवातको जीवनहरू बिताउँदै गएँ। सेवकाईमा व्यस्त भइयो।
हजुर हजुर, त्यतिखेरको समयको त्यो स्टार्टिङ फेजको चाहिँ सङ्घर्ष भनौँ या दुःख भनौँ होइन, त्यसलाई सामना गर्दाखेरि सम्झन लायकको त्यस्तो एउटा एकदमै धेरै कष्टकर त्यो क्षण, त्यो समय तपाईँले चाहिँ भोग्नु भएको त्यतिखेरको समयलाई अलिकति सम्झेर चाहिँ बताउनु पर्दा कुन समयलाई तपाईँ त्यो सङ्घर्ष पनि एउटा कतिचोटि त एउटा लेभल हुन्छ, त्यो कति चाहिँ सङ्घर्षको लेभलहरू चाहिँ अत्यन्तै उच्चतम हुन्छ कि जुन चाहिँ हाम्रो जीवनभरिको लागि एउटा प्रेरणाको स्रोत पनि बन्दछ, त्यसले जहिले झकझकाउने पनि गर्दछ।
अनि हजुर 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 हजुर।
के कुरालाई सम्झनुहुन्छ त्यतिखेरको सङ्घर्ष गर्नुभएको साह्रै दुःखको त्यो क्षण के?
धन्यवाद यो क्वेसनको लागि। मैले मेरो लाइफमै अमेरिका टेकेदेखि नबिर्सने मेरा पलहरू चाहिँ अमेरिका आएको 2 महिना पछाडि म जबमा एटेन्ड भएँ, मलाई जब मिल्यो। अनि जब पनि यस्तो जब मिल्यो ताकि म अलिकति डिप्रेस पनि थिएँ सुरुका दिनहरूमा, ताकि अब मैले के गर्ने। मैले अमेरिकामा आउनुभन्दा अगाडि नेपालमा करिब करिब 10 वर्ष जस्तो म टिचिङ प्रोफेसनमा व्यस्त थिएँ। मैले आफ्नै स्कुलहरू थियो अनि म स्कुल लिजमा लिएर चलाएको थिएँ। अमेरिका आइसकेपछि अब मैले टिचर पाउने काम त त्यो त मेरो सपनाकै कुरो भयो। अनि जब म अलिकति मेरो स्किल चाहिँ एउटा फर्निचरमा मेरो रुचि भएको कारण म यसकै लागि प्रार्थना गरिरहेको थिएँ। र मेरो आदरणीय पास्टर बुवा, मेरो ससुरा बा, उहाँले पनि यसको लागि प्रार्थना धेरै गर्नुभएको थियो। अनि जब मैले भनेको ड्रिम जब मैले पाएँ फर्निचर इन्डस्ट्रीमा, त्यो पनि चर्च फर्निचर इन्डस्ट्री, जहाँ हामी सम्पूर्ण चर्चको सामानहरू, इक्विपमेन्ट्सहरू सप्लाई गर्छौँ, त्यो ठाउँमा मैले जब पाएँ। त्यो त मेरो एकदमै आशिषको एउटा कुरा थियो। अनि ती सुरुका दिनहरूमा चाहिँ मसँग गाडी थिएन। अनि गाडी नभएको कारणले म हिँडेर जबमा जान्थेँ। मेरो घरदेखि करिब करिब 3-4 माइल थियो। अनि 4 माइल चाहिँ म हिँडेर जान्थेँ सुरुका दिनहरू।
यसलाई किलोमिटरमा भन्नुपर्दाखेरि झन्डै 6 किलोमिटर, 6 किलोमिटरको दूरी हजुर हिँडेर जानु पर्थ्यो, जाडोमा पनि गर्मीमा पनि।
हजुर हजुर हजुर, एकदमै। हजुरको मलाई बसको स्केड्युल थाहा थिएन। अनि त्यसो गर्दाखेरि म बस अन टाइममा आएर पर्खिँदो रहेछु, बस नआएपछि मलाई टाइम लेट हुन्छ। अनि म यस्तो स्पिडमा म कुदेर जान्थेँ, 6 किलोमिटर लगभग 4 माइल। अनि हजुरको हिउँ परेको बेला पनि पुरै मेरो हिउँले खुट्टा घुँडा घुँडासम्म हिउँमा टेकेर म जबमा जाने गर्थेँ। अनि कोही बेला पानीले भिज्थ्यो। अनि मलाई मेरो बसले पनि हिउँमा भिज्दै भिज्दै एकदमै लड्दै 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 पढ्दै आएको देखेर धेरै माया गर्नुहुन्थ्यो। त्यो क्षण चाहिँ म कहिले पनि बिर्सँदिनँ।
हजुर हजुर, भनेपछि त्यो हिउँमा चाहिँ अब झन्डै 1 फिटसम्मको हिउँ पनि हुने गर्दछ युएसमा।
हजुर
त्यो हिउँमा चाहिँ गज गज हिउँमा भासिँदै भासिँदै यहाँनिर आफ्नो कम्पनीतिर तपाईँ दौडनुहुन्थ्यो।
हजुर हजुर।
त्यतिखेरको त्यो वास्तवमा तपाईँले जुन भोग्नुभएको अब यस्तो कठाइरुदो, अब 0 डिग्रीमा चाहिँ हिउँ जम्छ, त्यस्तो अवस्थामा तपाईँले जुन भोग्नु भएको त्यो भोगाई, त्यो जुन प्रकारको एउटा दुःख कष्टको एउटा घाँटीबाट भएर दौडिनु भएको थियो, यो कुराले तपाईँको जीवनमा के शिक्षा, के प्रेरणा तपाईँले पाइरहनु भएको छ?
सबैभन्दा त म एउटा मलाई दिएको जिम्मेवारीलाई असल वहन गर्ने व्यक्ति हुँ म चाहिँ। मलाई मेरो रेस्पोन्सिबिलिटी चाहिँ जसले मलाई जे जिम्मा दिन्छ त्यो चाहिँ मेरो एउटा इन्टेन्सन चाहिँ के हुन्छ भने त्यसलाई म असल निर्वाह गर्न सकौँ भन्ने मेरो एउटा प्रण हुन्छ। अनि ती दिनहरूबाट मैले के चाहिँ सिकेँ विशेष भने, अब कम्पनीमा म अर्काको निम्ति जबमा मलाई नियुक्त भएको छ, उहाँ त्यो कम्पनीले पनि मबाट केही एक्सपेक्ट गरेको हुन्छ। अनि मलाई चाहिँ कस्तो हुन्छ भने ती दिनहरूमा चाहिँ मैले चाहिँ कम्पनीलाई कसरी अब अपलिफ्ट गर्ने, फाइदा दिने मेरो तर्फबाट भन्ने कुराहरू हुन्थ्यो भने, अनि त्यो दिनको लेसनबाट चाहिँ मैले कहिले पनि गिभअप गर्नु नहुने रहेछ है।
हजुर
सङ्घर्ष पछाडि अवश्य पनि सुन्दर जीवन, त्यहाँ अवश्य पनि एउटा प्लेटफर्म छ भन्ने कुरा चाहिँ मैले यो ठाउँबाट सिकेको छु, यो पाठबाट।
हजुर हजुर, ओके। भनेपछि यहाँनिर जुन अमेरिका आउनु हुँदाखेरि तपाईँले साँच्चै आफ्नो सोचेको कल्पना सपना भन्दा अत्यन्तै विपरीत अवस्था यहाँले सामना गर्नु पर्यो।
हजुर, एकदमै।
के सोच्नु भएको थियो अमेरिकाबाट अमेरिका आउनुभन्दा अगाडि नेपालबाट तपाईँ आउने क्रममा चाहिँ तपाईँको परिकल्पना त्यतिखेरको एक प्रकारको सुखद कल्पना, मान्छेको सपना हुन्छ, एउटा अन्दाज हुन्छ, के तपाईँले सोच्नु भएको थियो, के पाउनुभयो त?
अब नेपालमा जब म नेपालमा बसेर अमेरिकाको विषयमा सोच्थेँ नि, त्यतिखेर चाहिँ अब अमेरिकामा चाहिँ एकदमै यो धनी देश, शक्तिशाली देश, पैसा चाहिँ सायद गभर्मेन्टले काम नगर्दा पनि दिन्थ्यो होला होइन, दिँदो रहेछ भन्ने मेरो एउटा आफ्नै कल्पना, एउटा आफ्नै एउटा मनगणन्ते रहेछ यहाँ अहिले सम्झिँदा चाहिँ।
हजुर
अनि यस्तो हुन्थ्यो, सायद मैले काम नगर्दा पनि मेरो आफ्नै घर हुन्छ होला, मैले परिश्रम गरिनँ भने पनि मलाई गभर्मेन्टले धेरै रुपियाँ पैसा दिन्छ होला भन्ने खालको मेरो विचार थियो है।
हजुर
अनि म चाहिँ अलिकति त्यहाँ गएर म काम गर्न सक्दिनँ भनेर भन्दा पनि मलाई सायद गभर्मेन्टले धेरै पैसा दिन्छ होला, किनभने धनी देश हो भन्ने मैले, किनभने मैले पढेको थिएँ अमेरिकाको ग्रोस नेसनल इन्कम र पर क्यापिटल इन्कम चाहिँ धेरै हाई छ, प्रति व्यक्ति आय भन्छ नेपालीमा, प्रति व्यक्ति आय धेरै छ।
हजुर
अनि यो चाहिँ म घरमा बसी बसी पनि पाउँछु होला भन्ने मेरो एक किसिमको बुझाइ थियो।
हजुर हजुर। हुन्छ आदरणीय श्रोता, हामी सानो छोटो ब्रेक लिनेछौँ।
यो हो आशिषका पलहरु, यो हो आशिषका पलहरु।
ब्रेक पछाडि फेरि तपाईँहरूलाई स्वागत गर्दछौँ। आजको हाम्रो पाहुना वीरेन्द्र ज्यूबाट हामीले उहाँको स्टार्टिङ, उहाँले 2011 सन् 2011मा अमेरिका आउनु हुँदाखेरि उहाँले भोग्नु भएको केही झलकहरू हामीले उहाँबाट सुन्न पायौँ र साँच्चै त्यो एउटा चित्रात्मक रूपमा हामीले कल्पना पनि गऱ्यौँ। हामी फेरि पनि इन्टरभ्यूलाई अगाडि बढाउने नै छौँ। तपाईँको आफ्नो परिचय हाम्रो यहाँनिर श्रोता दर्शकहरूलाई पुरा परिचयहरू दिनुहोस् न।
हजुर, यहाँहरूलाई म नमस्कार अनि जय मसीह भन्न चाहन्छु। म वीरेन्द्र क्यालिकोटे, अनि विशेष गरी नेपालमा हुँदा चाहिँ म बेलनागी क्याम्प बी सेक्टर बीमा थिएँ, अनि अहिले चाहिँ म रोचेस्टर न्युयोर्कमा छु। Thank you.
हजुर, तपाईँको आफ्नो परिवारको डिटेल्सहरू, परिवार कतिजना हुनुहुन्छ, के हुनुहुन्छ?
हजुर, हामी चारजना परिवार छौँ। म, मेरो सुन्दरी श्रीमती रुथ, अनि मेरो सुन्दर छोरा छ प्रिन्स, अनि एकदमै सुन्दरी क्युट छोरी छिन् प्रिन्सेस।
हजुर हजुर, धन्यवाद छ। तपाईँको आफ्नो प्रोफेसन, तपाईँ के अहिले के कसरी के के प्रोफेसन तपाईँले अप्नाइरहनु भएको छ?
हजुर, म मेरो प्रोफेसन चाहिँ म एउटा आइडल व्यक्ति हुँ, सामान्य व्यक्ति नै हुँ। अनि म एउटा घरको असल हुन खोज्ने अथवा प्रयास गर्ने एउटा अभिभावक है।
हजुर
म आफूलाई असल अभिभावक भन्न चाहन्छु।
अनि म एउटा गार्जियन, अनि मेरो कम्पनीमा म जहाँ काम गर्छु त्यो ठाउँको म एउटा एरिया सुपरभाइजर, अनि प्लस म मेरो मण्डलीको पनि मेरो पास्टरलाई म सहायता गर्ने सहपास्टर।
हजुर हजुर, धन्यवाद छ, यहाँले आफ्नो विषयमा बताइदिनु भयो ताकि हाम्रा श्रोताहरू, दर्शकहरूलाई, उहाँहरूलाई तपाईँको विषयमा उहाँहरूले थाहा गर्नुभयो। अलिकति अब हामी केही अलिकति तपाईँको बाल्य अवस्थातिर छोटो हामी त्यतापट्टि फ्ल्यासब्याकतिर जानेछौँ।
हजुर,
तपाईँको ओरिजिनली तपाईँको जन्म कहाँ भएको थियो अनि तपाईँ कहाँ कसरी चाहिँ तपाईँको चाहिँ स्थानान्तरण के कसरी भयो?
मेरो जन्म चाहिँ म चाहिँ भुटान अनि चिराङ डिस्ट्रिक्ट, भुटान चिराङ डिस्ट्रिक्टको डम्फू भन्ने ठाउँमा, डम्फू एउटा गाउँमा म जन्मेको, एउटा सामान्य परिवारमा जन्मेको एक छोरा हुँ। मेरो बाल्यकाल चाहिँ लगभग म भुटानमा करिब करिब 9 वर्षसम्म म भुटानमा थिएँ। अनि 10 वर्ष चाहिँ पछाडि चाहिँ म भुटानबाट अनि नेपाल एज अ शरणार्थीको रूपमा, भुटानको जनआन्दोलन पछाडि एउटा शरणार्थीको रूपमा म नेपाल आएर करिब करिब 20 वर्ष नेपालमा बसोबास गरेँ। अनि नेपालको पूर्वाञ्चल अनि दमकदेखि माथि बेलनागी, यहाँलाई अघि मैले मेरो परिचय भनेको थिएँ, बेलनागी शिविरमा चाहिँ करिब करिब म 20 वर्षसम्म त्यहाँ रहेँ। त्यसपछि म क्याम्पमा मेरो सामान्य शिक्षालाई सिद्ध्याएर म चाहिँ बाहिर नेपालको बाहिर बर्दिवास भन्ने ठाउँमा करिब करिब 10 वर्षसम्म म त्यहाँ एउटा टिचिङ प्रोफेसनमा आबद्ध भएँ।
हजुर हजुर, भनेपछि यहाँले लामो समयसम्म शिक्षण पेसा पनि अप्नाउनु भयो।
हजुर
हजुर, तपाईँले शिक्षण पेसा अप्नाउनु भयो बेलनागी, नेपालको बेलनागी दमक झापामा झन्डै 20 वर्षको समय बिताउनु भएछ।
हजुर,
अलिकति शिक्षण पेसाको विषयमा यहाँले सम्झनु पर्दाखेरि त्यतिखेरको शिक्षण पेसामा काम गर्नुहुँदाखेरि त्यस्तो प्रकारको सम्झन लायकको प्रेरणादायी कुनै त्यस्ता घटनाहरू केही छन्?
एकदमै धेरै छ।
हजुर
अब सुरुका दिनहरूमा हामीलाई धेरै नै गाह्रो हुन्थ्यो नेपालमा, नेपालको विभिन्न ठाउँमा गएर हामीले एउटा शिक्षा पेसामा आबद्ध भएर काम गर्न हामीलाई धेरै कठिन हुन्थ्यो सुरुमा, किनभने हामी चाहिँ शरणार्थी क्याम्पको भएको कारणले गर्दा हामीले त्यहाँ कति कुराहरू झुट बोल्नुपर्ने स्थिति हुन्थ्यो। हामीले कि दार्जिलिङको भन्नुपर्ने हुन्थ्यो, हामीले सामान्य बेलनागीको भन्यौँ भने, शरणार्थी भन्यौँ भने चाहिँ हामीले जब नपाउने अवस्थाहरू हुन्थ्यो।
हजुर
त्यो परिस्थिति अनुसार हामीले केही कुराहरू बनाएर भन्नुपर्ने पनि स्थिति थियो। अनि ती घटनाहरू मलाई चाहिँ के थियो भने म एउटा जहाँ गए पनि मलाई दिएको जिम्मेवारीलाई वहन अति सही ढङ्गले मेरो रेस्पोन्सिबिलिटीलाई चाहिँ म पुरा गर्न चाहने व्यक्ति।
हजुर
अनि मलाई त्यतिखेरको घटना चाहिँ के थियो भने लगभग 16-17 जना साथीहरू बेलनागीबाट आउनु भएको थियो टिचिङ प्रोफेसनको लागि।
हजुर
अनि म जहाँ गएँ बर्दिवासमा मदर टेरेसा किड्डी कन्भेन्ट स्कुल, मेरो फर्स्ट स्कुल त्यो थियो। त्यो ठाउँमा मलाई इन्टरभ्यू भयो। अनि इन्टरभ्यू हुँदाखेरि लगभग 16-17 जना साथीहरू, हाम्रै क्याम्पको साथीहरू, तर हामीसँग अलिक अपरिचित भएको साथीहरू थिए। अनि ती साथीहरू धेरै पढेका पनि थिए मभन्दा। मलाई थाहा छैन किन त्यो व्यक्तिले, त्यो स्कुलको प्रिन्सिपलले मलाई सेलेक्ट गर्नुभयो। हामी 3 जना मात्रै सेलेक्ट भएका थियौँ।
हजुर
अनि त्यो चाहिँ म कहिले पनि बिर्सदिनँ, त्यो क्षण चाहिँ एउटा नम्बर। अर्को चाहिँ मलाई सबैभन्दा मनपर्ने विषय म्याथमेटिक्स र साइन्स। अनि उहाँहरूले मलाई जब क्लासमा हुल्नुभयो, क्लासमा जब मलाई इन्टरभ्यूको लागि लानुभयो, ट्रायलको लागि लानुभयो, त्यतिखेर पनि मलाई यस्तो एउटा क्वेसन दिनुभएको थियो, त्यो चाहिँ हाइट एन्ड डिस्टेन्स अप्सनल म्याथबाट थियो है।
हजुर
अनि त्यतिखेर त्यो क्वेसन चाहिँ सायद मैले पनि बिर्सिसकेको अवस्थाहरू थियो, तर मेरोमा एउटा कन्फिडेन्स थियो ताकि म त्यही कामको लागि गएको थिएँ। अनि मलाई त्यतिखेर मैले कहिल्यै पनि मेरो लाइफमा बिर्सन नसक्ने चाहिँ मैले नजानेको कुरा थियो त्यो, तर मैले ब्ल्याकबोर्डमा सही सल्भ गरेछु।
हजुर हजुर हजुर, त्यो चाहिँ एकदमै आश्चर्यचकितको एउटा क्षण, हजुर, क्षण पनि थियो।
त्यो अति नै मलाई आश्चर्यचकित र बिर्सनै नसक्ने भयो मेरो लागि।
भनेपछि यहाँले भन्नुभयो अनुसार तपाईँले पाउनुभएको जिम्मेवारी चाहिँ जहाँ जसरी भए पनि त्यसलाई पुरा गर्ने तपाईँको एउटा प्रयास थियो।
हजुर हजुर
हजुर हजुर, भनिसकेपछि यहाँले व्यवस्थापन, म्यानेजमेन्ट, प्रशासन चलाउने पनि एउटा राम्रो अवसर पाउनुभयो शिक्षण पेसाबाट।
हजुर हजुर
ओके, साँच्चै धेरै तपाईँको तपाईँले बिताउनु भएको त्यो सङ्घर्षका यात्राहरू, पाटाहरूबाट साँच्चै हामीहरू सबैजना एकदमै उत्साहित भएका छौँ, आशिषित भएका छौँ। अत्यन्तै राम्रो यहाँले चाहिँ एउटा अवसर पाउनुभयो सङ्घर्ष गर्ने। अब हामी अलिकति केही विषयतिर हामी अलिकति प्रवेश गर्न चाहन्छौँ। हामी जीवनको अलिकति हाम्रो दैनिक जीवन, हाम्रो पारिवारिक जीवनमा यापन गर्ने केही कुराहरू र त्योसँग सम्बन्धित पाटाहरूमा केलाउनेछौँ। हजुर, एउटा घर परिवार सफल बन्नको निम्ति एउटा अभिभावकको, एउटा घरको बुवा अथवा घरमा परिवारको चाहिँ एउटा श्रीमान पतिले के कस्तो भूमिका खेल्नु पर्दो रहेछ त तपाईँको दाम्पत्य जीवनमा यहाँले भोग्नु भएको, सङ्घाल्नु भएको ती अनुभवलाई निहाल्दा?
एउटा घर बन्नका लागि त सबैभन्दा पहिले त श्रीमान श्रीमतीको राम्रो सम्बन्ध हुनुपर्छ है, श्रीमान श्रीमतीको राम्रो सम्बन्ध। अनि त्यसपछि एउटा घरको श्रीमानले गर्नुपर्ने कर्तव्य चाहिँ उसले जसरी भए पनि पुरा गर्नुपर्ने हुन्छ। मैले अघि नै हजुरलाई भने, रेस्पोन्सिबिलिटी चाहिँ एउटा श्रीमानको रेस्पोन्सिबिलिटी चाहिँ पुरा गर्नुपर्छ। कति प्राय के पनि हुन्छ भने एउटा श्रीमानको टाउकोमा चाहिँ के हुन्छ भने, बोझ कस्तो हुन्छ भने परिवारलाई कसरी सम्पन्न बनाउने भन्ने कुरामा चाहिँ एउटा श्रीमानले, एउटा घरको बाउले चाहिँ विभिन्न उपायहरू खोज्नुपर्छ।
हजुर हजुर
एउटा ढोका बन्द हुन्छ, नो प्रब्लम, अर्को ढोकातिर ढकढकाउन जाने।
हजुर
अनि यसो गर्नाले चाहिँ के हुन्छ भने सही ठाउँमा व्यक्ति पुग्छ। अनि त्यसले चाहिँ पारिवारिक सञ्चालन गर्न, त्यहाँको आय उन्नतिदेखि लिएर सबै कुराले पारिवारिक सञ्चालन गर्न सहज हुन्छ। अर्को कुरा, घरमा एउटा श्रीमान भएर ठुलो मान्छे भएर बस्ने पनि होइन, श्रीमानले घरमा पनि सम्पूर्ण आफ्नो श्रीमतीलाई सघाउन सक्छ होइन, घरेलु कामहरूमा सघाउन सक्छ। आफ्नो नानीहरूले के पढ्दैछन्, नानीहरू कुन बाटोमा हिँड्दैछन् भन्ने कुरा एउटा अभिभावकले, घरको बाउले अब्जर्भ गर्ने, यी कुराले चाहिँ घर निर्माण गर्नमा ठुलो टेवा पुग्छ।
हजुर हजुर, धन्यवाद छ। अहिले हामीले हेर्ने हो भने नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने 13% अथवा 13% चाहिँ डिभोर्सको केसहरू हामी देख्दछौँ र संयुक्त राज्य अमेरिकाको हेर्ने भने झन्डै 43देखि लिएर 44%सम्म वर्षमा चाहिँ त्यस्तो डिभोर्स भएको समस्याहरू, त्यस्तो केसेसहरू हामी देख्छौँ।
हजुर।
किन अहिलेको यो संसारमा धेरै यस्तो डिभोर्स केसहरू बढिराखेको छ, तपाईँलाई के लाग्छ?
हजुर, डिभोर्स केस बढ्नुको कारण चाहिँ श्रीमान श्रीमतीको एउटा सम्बन्धमा फुट आउनु भनेको चाहिँ विचार नमिलेरै हो है। अनि म चाहिँ के भन्न चाहन्छु भने श्रीमान श्रीमती कोही पनि झुकेर विवाह गरेको हुँदैन।
हजुर
बाइबल अनुसार भन्ने हो भने यो परमेश्वरको योजना अनुसार नै विवाह भएको हुन्छ। सबैको जोडी परमेश्वरले नै जुटाइदिनु भएको हुन्छ। तर यति नै हो, जीवन जिउने क्रममा कति कुराहरूमा आफ्ना खराब कुराहरू श्रीमानले बनाउन, निर्माण गर्न चाहँदैन, छोड्न चाहँदैन। अनि श्रीमतीले पनि आफ्नो खराब कुराहरू त्याग्न चाहँदैन। अनि आफ्नो आफ्नो ठाउँमा उभिएको कारणले गर्दा पनि कति सम्बन्धहरू अहिले फुट भएको छ। अनि यहाँ चाहिँ विशेष अमेरिकाको चाहिँ मुख्य हेर्नु पर्दाखेरि चाहिँ यही नै हो। यहाँ एउटा लिभिङ टुगेदर भन्ने कुराहरू छ है, लिभिङ टुगेदर। अनि विवाह भएको छैन, पहिले नै उनीहरू लिभिङ टुगेदर गर्छन् है। अनि यो चाहिँ हाम्रो नेपालीहरूमाथि यो अहिले अभ्यास छैन। हाम्रो कल्चरमा पनि, हाम्रो कल्चर, हाम्रो संस्कृति, हाम्रो संस्कारले पनि यसलाई अलिकति दिँदैन। तर अमेरिकामा प्राय लिभिङ टुगेदर हुन्छ। अनि लिभिङ टुगेदर गर्दाखेरि कस्तो हुँदो रहेछ, मेरो प्रत्येक साथीहरूले मलाई भन्नुभएको चाहिँ मेरो जति पनि प्रोपर्टी छ त्यो मेरै मात्रै हो। अब जति मेरो कुनै एउटा गर्लफ्रेन्डको चाहिँ एउटा प्रोपर्टी छ त्यो उसैको मात्रै भएपछि अब बोयफ्रेन्डको प्रोपर्टी सकियो भने अब उसले गर्लफ्रेन्डमा डिपेन्ड हुन्छ, गर्लफ्रेन्डले दिँदैन होइन, उनीहरू जस्ट लिभिङ टुगेदर मात्रै हो। अनि यहाँबाट पनि उनीहरूको छुट मार्ने क्रमहरू, डिभोर्स गर्ने क्रमहरू हुन्छ। अनि हाम्रो नेपालीमा चाहिँ म बिन्ती गर्न चाहन्छु, हामीले चाहिँ यो डिभोर्सलाई मिनिमाइज गर्नका निम्ति चाहिँ हामीले आफ्नै मेरै गोरुको 12 टका मात्रै होइन, तर कति ठाउँमा हामी आफू पनि लच्किनुपर्छ।
हजुर हजुर, हुन्छ। श्रोता तथा दर्शकवृन्द, हामी छोटो ब्रेक लिनेछौँ।
यो हो आशिषका पलहरु,
पछाडि फेरि यहाँहरूलाई हामी स्वागत गर्दछौँ। आज अत्यन्तै यस्तो व्यक्तित्व, जो व्यक्तित्व उहाँले धेरै जीवनमा शिक्षण पेसाबाट पनि सङ्घर्ष गर्नुभएको अनि अमेरिकामा आएर पनि उहाँले त्यस्तो सुरुवातको समयहरूमा अत्यन्तै कठिन जोखिम परिस्थितिहरूलाई नि सामना गर्नुभएको र अहिले उहाँले सङ्घर्ष गर्दै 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 एउटा असल एउटा अभिभावक भइकन उहाँ आफ्नै निवास, उहाँको आफ्नै उहाँले घरहरू खरिद गर्नु भएर अनि त्यसपछि अझ भनौँ उहाँ अहिले फेरि रिसेन्टली पनि उहाँ अपार्टमेन्ट किन्नको लागि पनि तयार हुनुहुन्छ। र यसरी चाहिँ जीवनमा एउटा आर्थिक छर्लाङहरू पनि एकदेखि अर्को स्तरसम्म उहाँ मार्दै अगाडि बढिरहनु भएको छ। हामी फेरि पनि अन्तर्क्रिया अथवा हाम्रो वार्तालापलाई हामी अगाडि सार्नेछौँ। त वीरेन्द्र सर, जीवन भनेको के रहेछ? यहाँले अहिलेसम्म भोग्नुभएको तपाईँका जीवनका पाइलाहरू छन्, खुड्किलाहरू छन्, जीवनका अन्तरङ्गहरू छन्, के रहेछ वास्तवमा जीवन भनेको?
अब जीवनका वैज्ञानिकहरूले यसलाई विभिन्न तहले विभिन्न एउटा ढाँचामा परिभाषित गरेका छन् है, यसको डेफिनेसनहरू धेरै छ। तर म त के भन्छु भने जीवन आनन्द हो। जीवनमा सबै कुराहरू जीवन छ। अनि जीवन चाहिँ एउटा यो चाहिँ के भन्ने, एउटा संसारको सबैभन्दा सुन्दर चिज हो।
हजुर हजुर हजुर।
म चाहिँ
यसलाई तपाईँले कसरी रसवादन गर्नुभएको छ? यसको टेस्ट अहिलेसम्म के कस्तो प्रकारले गरिरहनु भएको छ?
जीवन जिउनका लागि कहिले पनि निराश नहुने, निराशले जीवनलाई झन्, यो मैले अघि भने, जीवन चाहिँ संसारको सबैभन्दा सुन्दर वस्तु चिज हो। यो चाहिँ हाम्रो हातमा छ, हामीलाई दिएको छ जीवन जिउनलाई।
हजुर हजुर।
अनि यसको चाहिँ कहिल्यै पनि निराश नहुने, कहिल्यै पनि चिन्ता फिक्री नलिने, एकदमै जीवनको डिरेक्टर आफै बनेर चाबी अर्कोलाई नदिने, आफै बनेर जीवन यदि जियौँ भने, सही बाटोमा जियौँ भने यसको रस अवश्य पनि थाहा पाउन सकिन्छ।
हजुर। हजुर हजुर। भनेपछि यहाँले जीवनसँग राम्रो इन्जोय गरिरहनु भएको छ।
एकदमै।
तपाईँले आफ्नो परिवारसँग, आफ्नो श्रीमती, आफ्नो छोराछोरीसँग कसरी जीवनको एउटा रङ्गीन समयहरू कसरी चाहिँ तालमेल मिलाउनुहुन्छ इन्जोय गर्नको लागि?
हजुर, म मेरो परिवारलाई चाहिँ, मेरो परिवार त मेरो एउटा मुटुको टुक्रा हो है।
हजुर
अनि मेरो, मैले भने मेरो सुन्दर श्रीमती रुथ अनि सुन्दर छोरा प्रिन्स ग्रेड 8मा पढ्छ, अनि एकदमै क्युटी छोरी छिन्, सेकेन्ड ग्रेडमा पढ्छिन्, मलाई धेरै माया गर्छिन्। अनि म चाहिँ विशेष गरी नानीहरूसँग म बेलुकाको टाइमहरू नानीहरूसँग दिन्छु, नानीहरूसँग बिताउँछु।
हजुर
अनि नानीहरू श्रीमतीहरूसँग मेरो फ्यामिली टाइम भिन्दै हुन्छ, हाम्रो डिभोसन टाइम, हाम्रो फ्यामिली टाइम भिन्दै हुन्छ। अनि लगभग हामी बाहिर बढी जाने गर्छौँ परिवारसँग, किनभने म बिहानदेखि बेलुकासम्म म जबमा हुन्छु।
हजुर
विकेन्डमा म मेरो परिवार लिएर कतै न कतै, कोही बेला रेस्टुरेन्ट, कोही बेला कुनै नयाँ ठाउँमा, कोही बेला कुनै पार्कमा हामी यसरी बिताउने गर्छौँ।
हजुर। यो यसरी बाहिर जाँदाखेरि उहाँहरूसँग, नानीहरूसँग, आफ्नो छोराछोरीसँग, आफ्नो श्रीमतीसँग समय बिताउँदाखेरि कस्तो प्रकारको ऊर्जा प्राप्त हुँदो रहेछ त?
यो चाहिँ एउटा परिवारको खुसी नै एउटा अभिभावकको खुसी हो है।
हजुर
आफ्नो छोराछोरीको खुसी, श्रीमतीको खुसी नै एउटा घरको अभिभावकको खुसी भएको कारणले गर्दा बाहिर जाँदा रिफ्रेसमेन्ट, एक किसिमको रिफ्रेसमेन्ट हामीले गेन गर्न सक्छौँ। घरमा श्रीमतीलाई बस्दा बस्दा नानीहरूलाई घरमा पनि स्कुल आयो, घरमा पढ्यो, स्कुलबाट घरमा आयो, होमवर्क गर्यो, अनि नानीहरूलाई पनि एक किसिमको अलिकति डिप्रेस, एउटा के भन्छ, कन्जस्टेड भइराखेको अवस्थाहरू हुन्छ। अनि बाहिर जाँदा चाहिँ बाहिरको संसार पनि नानीहरूले देख्छन्, अनि गार्जेनहरूसँग पनि घरमा कति कुराहरू उनीहरूले हामीलाई भन्न डर मानेको कुराहरू पनि बाहिर गएर उनीहरूले भन्छन्। अनि एउटा फ्रेन्डली रिलेसनसिप हुन्छ, जसले गर्दा परिवार निर्माणको लागि एउटा ठुलो सिँढी बन्छ।
हजुर हजुर। भनेपछि आज कति घरहरू, कति परिवारहरू जुन क्र्याक अवस्थामा पुगेका छन्, हामीले देखेका छौँ, वियोगान्त परिस्थितिहरू उहाँले भोगिरहनु भएको छ। सायद उहाँले जीवनमा, परिवारमा उत्सव मनाउने, एउटा परिवारको उत्सव मनाउने, एउटा जीवनको उत्सव मनाउने कामहरूमा सायद उहाँहरू कहीँ कतै ढिलाउनु भयो या चुक्नुभयो, तपाईँलाई के लाग्छ?
हजुर, यो चाहिँ परिवार क्र्याक हुनु चाहिँ विभिन्न कारणहरू हुन्छन् र त्यो कारणमध्येमा यदि अभिभावकले परिवारलाई, एउटा घरको गार्जियनले, बाउले परिवारलाई टाइम दिएन भने पनि यो क्र्याकहरू हुन्छ नै।
हजुर
किनभने के चाहिँ हुँदो रहेछ भने बच्चाहरूलाई, घरको श्रीमतीहरूलाई, कुनै कसैलाई पनि, घरको सदस्यलाई बाहिरको संसारले पनि एउटा रिफ्रेसमेन्ट, एउटा घरको अभिभावकले घुमाउन लाने, इन्जोय गर्न बाहिर लाने, पार्कमा लाने यदि गरियो भने पनि उनीहरूको माइन्ड चाहिँ अलिकति कन्जस्टेड नभएर ब्रोड हुन्छ।
हजुर हजुर।
त्यसले गर्दा आफू व्यक्तिमा विकास पनि हुन्छ।
ओहो, भनेपछि यस्तो प्रकारको एउटा प्र्याक्टिस अभ्यासले सँगै घुम्नु जानु, घुमेर सँगै खानेकुरा खानेकुराहरूले परिवारमा छोराछोरी र बुवा आमाको सम्बन्ध, श्रीमान र श्रीमतीको सम्बन्ध, यो भावनात्मक सम्बन्ध निर्माण गर्ने एउटा राम्रो अवसर रहेछ।
एकदमै हजुर,
हजुर, साँच्चै हामीले साह्रै नै यो परिवारको पाटाहरू पनि केलाइराखेका छौँ। आज धेरै परिवारहरूमा प्रिय मित्रहरू, आज धेरै परिवारहरूमा यस्ता रुवाबासे धारा किटाइको समय हामी उहाँहरूको त्यो समय उहाँले त्यो परिस्थितिहरू भोगिरहनु भएको देख्छौँ। कति हामीले सामाजिक सञ्जालहरूमा पनि हामी समाचार सुनिरहेको हुन्छौँ, श्रीमान र श्रीमती बिचको द्वन्द्व अनि त्यो द्वन्द्वको अनि त्यसको शिकार अनि त्यसको साइड इफेक्ट, त्यसको एकदमै वज्रपात पर्ने क्षेत्र भनेको चाहिँ छोराछोरीहरू हो। अनि छोराछोरीको भविष्यहरू अन्यल अवस्थाबाट भएर गुज्रिरहेको छ। यसर्थ यहाँहरूले जतिजना निहालिरहनु भएको छ, यहाँहरूको परिवारमा पनि कहीँ कतै त्यस्तो कुनै कुनै कुराको अभाव घटी कमी छ भने साँच्चै आजको हाम्रो पाहुना ज्यूले भन्नुभयो झैँ आफ्नो परिवारको निम्ति, आफ्नो छोराछोरीको निम्ति, छोराछोरीमाथि, आफ्नो श्रीमानमाथि अथवा आफ्नो श्रीमतीमाथि समयको लगानी लगाउनुहोला। आजको तपाईँको सुन्दर लगानीले तपाईँको जीवनमा सुनौलो बिहानी ल्याउँदछ। साँच्चै तपाईँको परिवारबाट नै सुरु हुँदछ साँचो स्वर्ग, जुन दृश्य स्वर्ग हो। अनि आज कति परिवार चाहिँ कुरूप अवस्थाबाट भएर गइरहेको छ, जिउँदो नर्क चाहिँ हामी त्यहीँ देख्छौँ। अनि यसले गर्दाखेरि कति द्वारा किटाइको अवस्थाबाट भएर गुज्रिरहेको छ कति परिवार, नुनिलो आँसु चपाउने अवस्थाबाट भएर गुज्रिरहेको छ। अनि कति परिवार त निल्नु र ओकिल्नुको अवस्थाबाट भएर गइरहेको छ। र कति परिवारहरूमा हामी परिवारको सदस्यहरूमा बाबुआमाले छोराछोरी, छोराछोरीले बाबुआमालाई, श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई हत्या गरेको कुराहरू पनि हामी समाचारहरूमा देखिरहेका छौँ, सुनिरहेका छौँ। यसले गर्दाखेरि आफ्नो परिवार बचाउने कुरो चाहिँ साह्रै महत्त्वपूर्ण रहेछ। आजको हाम्रो पाहुनाबाट यो कुराहरू हामीले सुन्यौँ। त वीरेन्द्र सर, तपाईँको आफ्नो जीवनमा त्यस्तो सम्झना लायकको कुनै त्यस्तो आशिषको क्षणहरू छ जो हाम्रो श्रोताहरूलाई यहाँले सेयर गर्नको लागि अत्यन्त लायक त्यस्तो क्षणहरू?
एकदमै। आशिष त जब म भौतिक संसारमा थिएँ, लगभग करिब करिब मैले यहाँलाई भन्नुपर्दाखेरि म 21 वर्षको हुँदा मैले विवाह गरेँ। त्यसपछि लगभग म 30 वर्षको हुँदा चाहिँ मैले मेरो प्रभुलाई, प्रभु येशूलाई मैले ग्रहण गरेँ कि।
हजुर हजुर
अनि त्यसपछिको जीवनमा मेरो जीवन त फल्दै फुल्दै वृद्धि हुँदै गएको मलाई अनुभव हुन थाल्यो है।
हजुर
किनभने मसँग जे हुन्थ्यो त्यो कुराहरू चाहिँ वृद्धि भएको, प्रशस्त भएको मलाई अनुभव हुन थाल्यो। जब मैले प्रभुलाई ग्रहण गरेँ, जब मैले प्रभुलाई विश्वास गरेँ, अनि जब मैले चाहिँ परमेश्वरलाई चाहिँ चिने, सही ढङ्गले चिने र मैले लागि पर्न थालेँ, म त परिवारमा मेरो आँखाले खुसी देख्न थालेँ।
हजुर हजुर
मेरो जति पनि भौतिक कुराहरूमा मैले वृद्धि भएको म आफैले महसुस गर्न थालेँ। अनि सबैभन्दा ठुलो त मलाई धेरै पहिले टेन्सन हुन्थ्यो, तनाव हुन्थ्यो, एकदमै तनाव हुन्थ्यो।
हजुर हजुर। तनाव, चिन्ता।
किनभने अब मेरो छोराछोरीलाई मैले कसरी पढाउने, के गर्ने, कस्तो खुवाउने, के लगाइदिने भन्ने कुरामा मलाई एकदमै चिन्ता हुन्थ्यो भने अहिले त वाउ, म यति नै ढुक्क छु कि बाइबलले यसरी भन्छ, हे सबै थाकेका र बोझ दबिएका हो, म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। मैले त ठुलो विश्राम पाएको मलाई अनुभव छ। फेरि बाइबलमा यो कुरा पनि लेखिएको छ कि म तिमीलाई शान्ति दिँदछु, तर म तिमीलाई संसारले दिए जस्तो चाहिँ म दिन्न। तिमीहरूको हृदय भयभीत नहोस्, तिमीहरूको हृदय व्याकुल नहोस्।
हजुर
हाम्रो शान्ति चाहिँ पैसाले किन्न सकिँदैन। धेरै रुपियाँ पैसा भएको व्यक्तिलाई शान्ति हुँदैन, तर मसँग यदि छैन भने पनि मलाई शान्ति हुन्छ।
हजुर हजुर
त्यो सबैभन्दा ठुलो आशिषको विषय।
हजुर। भनेपछि यहाँले प्रभु यीशु ख्रीष्टलाई ग्रहण गर्नु भइसकेपछि आफ्नो जीवनमा सबैभन्दा ठुलो कुरो एक नम्बरमा तपाईँले शान्ति प्राप्त गर्नुभयो अनि स्थिर आत्मा, जसले गर्दाखेरि तपाईँ हरेक परिस्थितिमा पनि एकदमै अडा स्थित तपाईँ अवस्थित हुन सक्नुहुन्छ।
एकदमै। हजुर हजुर हजुर।
ओके, अब हामी समयको अन्तिम अन्तिम घडीमा आइसकेका छौँ। अझै पनि बातचित गर्न त धेरै इच्छा चाहनाहरू थियो अनि साँच्चै आजको कार्यक्रम अत्यन्तै रोचकमय भइरहेको छ र अर्थपूर्ण भइरहेको छ। तर पनि हामी एउटा समयको पाबन्दीमा छौँ अनि समयको एउटा सिमानाभित्र हामी कैद भएका छौँ। अन्तिममा जाँदा जाँदै यस आशिषका पलहरु कार्यक्रम मार्फत हाम्रा श्रोता तथा दर्शकहरूलाई केही सन्देश दिन चाहनुहुन्छ?
हजुर, आदरणीय मेरा प्रिय श्रोता दर्शकहरू, अनि यहाँहरूलाई म विशेष के भन्न चाहन्छु भने यहाँहरू अहिलेको संसारमा, सायद यहाँहरू अमेरिकामा, संसारको विभिन्न कुना कुनामा यहाँहरू हुनुहुन्छ होला, यहाँहरू आर्थिक रूपमा सम्पन्न हुनुहुन्छ होला, यहाँहरूको परिवारमा ठुलो शान्ति आनन्द होला, तर सबैभन्दा ठुलो शान्ति चाहिँ ख्रिस्ट येशूले दिनुहुने शान्ति हो। त्यो चाहिँ ख्रिस्ट प्रभुमा मात्रै पाइन्छ। ताकि त्यो शान्ति चाहिँ यहाँहरूमा भएको करोडौँ करोडौँ रुपियाँ पैसाहरूले पनि त्यो किन्न सकिँदैन। मलाई यो थाहा छ तपाईँहरू धनी हुनुहुन्छ भौतिक संसारमा भने, तर तपाईँहरू आत्मामा यदि गरिब हुनुहुन्छ भने यहाँहरू धनी हुनका लागि चाहिँ ख्रिस्ट प्रभु नै यहाँहरूको साथमा हुनुपर्छ। अनि यहाँहरूले ख्रिस्ट प्रभुलाई पनि ग्रहण गर्नुहोस्, यहाँहरूले ख्रिस्ट प्रभुलाई मेरो मुक्तिदाता भनिकन स्वीकार्नुहोस्। त्यो शान्ति तपाईँले संसारमा सबैभन्दा ठुलो कुरो प्राप्त भएको यहाँलाई अनुभव हुन्छ। यहाँले यो कुराहरू आफ्नै जीवनमा प्र्याक्टिकल भोग्न पनि सक्नुहुन्छ। Thank you.
आशिषका पलहरु कार्यक्रममा आएर यसरी बहुमूल्य समय दिनुभएको निम्ति वीरेन्द्र सरलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद हजुरलाई पनि। यो समय म जस्तो व्यक्तिलाई पनि यहाँले निमन्त्रणा गर्नुभयो, निमन्त्रित गर्नुभयो, अनि यो समयको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर, thank you so much. र अन्तमा जाँदा जाँदै हाम्रा आदरणीय श्रोता तथा दर्शकहरूलाई हाम्रो यस कार्यक्रमलाई यहाँले लाइक, सेयर, कमेन्ट्स र सब्सक्राइब गरेर हामीलाई सहयोग गरिदिनु हुनको निम्ति पनि अनुरोध म गर्दछु। धन्यवाद। जय मसीह तथा नमस्कार।
यो आशिषका